हरेक 4 वर्षमा आयोजना हुने फिफा विश्वकप फुटबलमा ग्ल्यामर र यौन व्यापारको चर्चा मुख्य विषय बन्ने गरेको छ। फिफा विश्वकपको समयमा आयोजक राष्ट्रमा यौन व्यापार खुबै फस्टाएको इतिहास छ। विगतलाई हेर्ने हो भने पनि यो कुराको पुष्टि हुन्छ। 2018कै विश्वकपको कुरा गर्ने हो भने पनि रसियाले आयोजना गरेको फिफा विश्वकपमा बेलायतले गरेको एक सर्वेक्षणले 33% दर्शकहरू स्थानीय युवतीलाई हेर्ने उद्देश्यले जान लागेको प्रक्षेपण गरेको थियो। कतारमा यसै वर्षको नोभेम्बरमा फुटबल विश्वकपको आयोजना हुँदैछ। तर यस वर्ष भने कतारले विश्वकपलाई लिएर विभिन्न प्रतिबन्ध लगाइसकेको छ। त्यसमा सबैभन्दा बढी चासोको विषय बनेको छ सुरा र सुन्दरीमा लगाएको प्रतिबन्ध। विश्वकपको इतिहासमा यस वर्ष पहिलो पटक सेक्समाथि प्रतिबन्ध लगाइएको छ। कतार सरकारले यस वर्षको विश्वकपमा वान नाइट स्ट्यान्डले 7 वर्षसम्म जेलको बास गराउन सक्ने खुला चेतावनी नै दिइसकेको छ, जसको सोझो अर्थ हुन्छ यस वर्षको प्रतियोगितामा वान नाइट स्ट्यान्ड र कुनै पनि पार्टी हुने छैन, जसले गर्दा महँगो टिकट किनेर खेल र रमाइलो गर्न कतार पुग्ने फुटबल फ्यानहरू यसपटक भने हिस्सा पर्ने भएका छन्। कतार सरकारले फुटबल फ्यानको रमाइलोमा चिसो पानी खन्याइदिएको छ। कतार एक रूढिवादी परम्परा भएको देश हो। यहाँ विवाहपूर्वको यौन सम्पर्क र समलैङ्गिकता गैर कानुनी मानिन्छ। पहिले नै फरक लिङ्गका फ्यानहरूले होटेलको कोठा पनि पाउन सक्दैनन्। फिफाका सिइओ नासेर अल खतरले प्रशंसकको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण भएकोले कतार आउने सबैले त्यहाँको नियम पालना गर्नुपर्ने अभिव्यक्ति नै दिइसकेका छन्। पति पत्नीलाई पनि कतारी संस्कृति विरुद्ध खुला प्रेम गर्न पाउने अधिकार नभएको उनले बताएका छन्। कतार फुटबल सङ्घका महासचिव मन्सुर अल अन्सारीले प्रतियोगितामा इन्द्रेणी झन्डामाथि प्रतिबन्ध लगाउने विषयमा पनि विचार भइरहेको बताएका छन्। एलजिबिटिआईका बारे आफ्नो धारणा व्यक्त गर्नेलाई कतारमा कुनै पनि स्थान नभएको प्रतिक्रिया दिएका उनले यी र यस्ता कार्य कतारमा स्वीकार्य नहुने बताएका छन्। खेलपछि रक्सी र पार्टी विश्वकपको संस्कृति नै हो। विभिन्न विवादका बावजुद पनि नियम नै बदलेर कतारमा हुने विश्वकपमा अर्को एउटा संस्कृतिको पनि अन्त्य हुने भएको छ। यस्तो खाले प्रतिबन्धबाट मनोरञ्जन गर्न कतार पुग्ने दर्शक भने पक्कै निराश हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।